आज म तपाईहरुलाई अपच हुनेहरुको लागि योग भिडियो लिएर आएको छु। तपाईहरुले पूर्ण रूपमा भिडियो हेरिदिनु होला। यो चाहिँ अर्ध मत्स्येन्द्र आसना, यो चाहिँ योग ऋषि मच्छेन्द्रनाथसँग सम्बन्धित योग आसना हो। त्यसैगरी यो भनेको पश्चिम उत्तासन अथवा सिटेड फरवर्ड फोल्ड भनेर भनिन्छ। यो पनि हाम्रो अपच हुनेहरूको लागि एकदमै राम्रो योगासनामा पर्दछ। त्यसपछि बिस्तारै बाला आसना अथवा चाइल्ड पोज भनिन्छ यसलाई। यो पनि हाम्रो पेटको लागि चाहिँ र मन शान्त गर्नको लागि राम्रो हुन्छ। यो चाहिँ पवन मुक्त आसना, अपन आसना अथवा ग्यासलाई अपान वायुलाई शरीरबाट निकाल्ने योगासना हो। यो चाहिँ भनेको दुई पाडा नासा स्पर्शासना भनिन्छ। यो पनि ग्यास्ट्रिकको लागि, अपचको लागि राम्रो हुन्छ। यो चाहिँ सुप्त मत्स्येन्द्र आसना। नमस्कार सबै साधकहरूमा म प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई अपचको लागि योग भन्ने भिडियोका साथमा उपस्थित भएको छु। त्यसकारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपूर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। आज अब सुरु गरौँ आजको टपिक्सतर्फ। धेरै मानिसहरूको चाहिँ चिन्ताको कारणले, त्यसै गरेर फेरि डिप्रेसनको कारणले, त्यसै गरेर कसैलाई फेरि ग्यासको कारणले, कसैलाई एसिडिटीको कारणले, त्यस्तै गरेर फेरि कसैलाई यिनीहरू नभए तापनि सधैँ पेट अपसेट हुने, टोयलेट राम्ररी नआउने, कहिले चाहिँ टोयलेट आयो भनेपछि चाहिँ पातलो टाइपको आउने, धेरै अपच हुने, जे खाए पनि पेट ढुस्स जस्तो भए भने अपच हुने विभिन्न प्रकारका लक्षणहरू देखा पर्छन्। त्यस्ता लक्षणहरू हुन् भने तपाईँको अवश्य पनि तपाईँको मणिपुर चक्र एक्टिभेट राम्ररी भएको छैन, समान वायु राम्ररी उत्पादन भएको छैन र अपान वायु चाहिँ हाम्रो शरीरमा राम्ररी रिलिज भएको छैन भन्ने बुझिन्छ योगमा। त्यही भएर हाम्रो शरीरमा चाहिँ पेटमा स्पेसली जठराग्नि उत्पन्न हुनको लागि र खाना पचाउनको लागि चाहिँ विभिन्न प्रकारका खानाहरूमा ध्यान दिनुहोला। तपाईँहरूले खाँदा चाहिँ बाहिर बनेका अल्कोहलिक बिभरेजहरू, सोडाहरू, त्यस्तै गरेर फेरि मासुहरू, तारेका भुटेका वेस्टर्न कल्चरका खानाहरू चाहिँ नखाइदिनु होला। र खाना खाँदा चाहिँ सिम्पल ग्रिनी भेजिटेबल्स, जौ, आटो, मकै, भटमास, त्यसै गरेर फेरि हाम्रो गाउँमा बनेका जौको आटो बनाएर खाए पनि हुन्छ। र त्यस्तै गरेर फेरि एकदम पानीको मात्रा चाहिँ 3 लिटरभन्दा बढी खानु होला। र त्यस्तै गरेर फेरि नरिवलको पानी पनि एकदमै राम्रो हुन्छ। र फेरि मौसम अनुसार चाहिँ तरकारीहरू पनि खानु होला। र त्यसपछि केही योगासना पनि आफ्नो दैनिक जीवनमा चाहिँ एप्लाई गरिदिनु होला। त्यसमा चाहिँ तपाईँहरूले स्पेसल्ली आरामदायक र खाना पचाउनको लागि चाहिँ सजिलो हुने योगासनामा चाहिँ इन्क्लुड गर्दै जानेछु मैले। तपाईँले त्यही भएर जुन जुन सजिलो लाग्छ त्यही आसना मात्रै हेर्नुहोस्, नत्र चाहिँ थाहा गर्नुहोस्, अथवा आफूलाई गाह्रो लागेको छ भने चाहिँ त्यसलाई चाहिँ अगाडि बढेर अर्को योगासना पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। तर चाहिँ दैनिक रूपमा चाहिँ सिम्पल एउटा, दुईटा, तिनवटा जतिवटा भए पनि तपाईँहरूले गर्न सक्ने र मिल्ने, शरीरले साथ दिने योगासनाहरू आफ्नो दैनिकीमा समावेश गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र आज मैले तपाईँहरूलाई अर्ध मत्स्येन्द्र आसना, यो चाहिँ मच्छेन्द्रनाथ भगवान शिवको एउटा शिष्य हुनुहुन्छ, उहाँको यो डेडिकेटेड भएको आसना हो र यसलाई पनि तपाईँहरूले आफ्नो योगासनामा समावेश गरिदिनु होला। यो चाहिँ शरीरको ट्विस्टिङ गर्ने भएको कारणले गर्दा चाहिँ शरीरमा भएका विकारका चिजहरूलाई निष्कासित गर्नको लागि, लिभरको लागि, किडनीको लागि, स्टोम्याकको लागि राम्रो योगासना हो। तपाईँहरूले यो रेगुलर रूपमा दिनदिनै यो आसना गर्न सक्नुहुनेछ।
र यदि यो आसना गर्न सक्नुहुन्न भने सिम्पल ट्विस्टिङ गरेर सुखासनमा बसेर ट्विस्ट गर्ने आसना गरे पनि हुन्छ, फाइदा चाहिँ उत्तिकै मात्रामा मिल्नेछ। अब म तपाईहरुलाई बिस्तारै पश्चिम उत्तासन, पहिला दण्डासनमा बस्नुहोस्, टेलबोनमा बसिदिनु होला, तपाईको चेपु तल जमिनसँग प्यालल राखिदिनु होला र चाहिँ बिस्तारै सास लिँदै पछाडि जानुहोस्, सास फाल्दै 1 2 3 गर्दै अगाडि आउनुहोस् र नर्मल भेरिएसनमा केही बेर बसिदिनु होला। यो चाहिँ अगाडि झुक्ने आसना भएको भएर वैराग्य भाव इम्प्रुभमेन्ट हुने हुँदा चाहिँ हामीले कुनै चिन्ता र वैमनस्य डाहा यस्ता चिजहरूलाई आफ्नो शरीरबाट हाँप्नको लागि, नेगेटिभिटी हटाउनको लागि र पोजिटिभ चिजलाई आफ्नो शरीरभित्र घुसाउनको लागि यो एकदमै महत्त्वपूर्ण योगासनमा रहेको छ। यसलाई पनि तपाईँहरूले गर्नुहोला। यसलाई पनि हामीले डाइनामिक भेरिएसन, रेसियो र स्ट्याटिक भेरिएसनमा गएर गर्न सक्नुहुनेछ। र अब बिस्तारै म तपाईँहरूलाई बालासनामा सिकाउन गइरहेको छु। यो पहिला वज्रासनमा बस्नुहोस् र बिस्तारै फेरि अगाडितिर झुकेर हातलाई चाहिँ पछाडि राखिदिनु होला। यो पनि एकदमै राम्रो हुन्छ बालासना। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्नको लागि, शरीरमा ऊर्जा प्रदान गर्नको लागि र ब्रेन एरियामा अक्सिजन र ब्लड पुर्याउनको लागि बालासना चाहिँ एकदमै राम्रो हो, योगासना हो। र बिस्तारै तपाईँहरूलाई सास लिने सास फाल्ने गर्दै यही आसनामा बसिदिनु होला। र यदि यसमा अलिक सास फेर्न अप्ठ्यारो जस्तो भयो भने टाउकोमा चाहिँ केही सिरानी जस्तो, कुसन जस्तो केही चिजहरू राखेर, बुकहरू केही राखेर पनि गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो योगासनमा पर्दछ। सास लिनुहोस्, सास फाल्नुहोस्। यो मेरो फेभरेट योगासना पनि हो। मैले कुनै एडभान्स अथवा गाह्रो आसना गरिसकेपछि यो आसना गर्ने गर्छु। बिस्तारै साइडमा सुत्नुहोस् र सुपाइन पोजिसनमा जानुहोस् र बिस्तारै अब म तपाईँहरूलाई अर्को योगासनतर्फ केन्द्रित गर्दैछु। यो चाहिँ भनेको सुपाइन पोजिसन हो, सुतेर गर्ने योगासना। यसमा चाहिँ पवन मुक्त आसना, सास फाल्दै एउटा खुट्टा ल्याउनुहोस्, फेरि सास लिँदै लैजानुहोस्, फेरि सास फाल्दै एउटा अर्को खुट्टा ल्याउनुहोस् र केही सेकेन्डसम्म होल्ड गर्नुहोस्। त्यसपछि फेरि सास लिँदै यही आसनलाई रिलिज गरिदिनुहोस् र दुईटै खुट्टाले लिएर जानुहोस्। यसलाई चाहिँ भनिन्छ पूर्ण पवन मुक्त आसना, अपन आसना। यसले शरीरबाट चाहिँ विकारका चिजहरू निष्कासित गर्नको लागि सजिलो हुने गर्छ। बिस्तारै यही अपन आसनामा चाहिँ दायाँ बायाँ दायाँ बायाँ मसाज गर्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने तपाईँको ढाडलाई मसाज गर्नको अरूलाई भन्न पर्दैन, आफै मसाज हुन्छ है अटोमेटिकली। यदि टोयलेटहरू आउँदैन भने यो आसना एकदमै राम्रो आसना हुन्छ। बिस्तारै र म बिस्तारै फेरि अर्को योगासनामा दुई पाडा नासा स्पर्शासना भन्ने छ यो योगासना। यो पनि हाम्रो ग्यासको लागि, हाम्रो अपच भएको मान्छेलाई पेट कम्प्रेस हुनको लागि पनि सहयोग हुने भएको कारणले गर्दा यो पनि एकदमै राम्रो योगासना हो। मैले फेभरेटमा दिनदिनै गर्ने योगासना पनि हो। त्यसपछि फेरि बिस्तारै तपाईँले ह्याप्पी बेबी पोज पनि गर्न सक्नुहुन्छ। आनन्द बालासना पनि भनेर भनिन्छ। यो पनि हिप ओपनिङको लागि, पेटको लागि, अपच भएको मान्छेलाई चाहिँ एकदम राम्रो गर्ने गर्छ। बिस्तारै फेरि अब बटरफ्लाई पोज गरिदिनुहोस्। र यो ह्याप्पी बटरफ्लाई पोजले पनि हाम्रो हर्मोनल ब्यालेन्स राख्ने, शरीरलाई आराम दिने र बिस्तारै स्पेसली यो त महिलाहरूको लागि एकदम राम्रो, इन्टरनल अर्गान्सको लागि एकदम राम्रो हुन्छ। अब बिस्तारै फेरि सुप्त मच्छिन्द्र आसना पनि गर्न सक्नुहुन्छ, सुतेर गर्ने, यो पनि एकदमै राम्रो हुन्छ प्र्याक्टिकल जीवनमा। बिस्तारै सास फाल्दै जानुहोस्, सास लिँदै आउनु होला, सास लिनुहोस्, सास फाल्नुहोस् र बिस्तारै फेरि रिटर्निङ आउनुहोस्। अब बिस्तारै फेरि अर्को चरणमा चाहिँ सुप्त वक्रासन गर्न सक्नुहुन्छ। सास फाल्दै आउनुहोस्, सास लिँदै फेरि दाहिनेतिर पठाउनुहोस्। यसले पेटको लागि, किडनीको लागि, डिटोक्सिफिकेसनको लागि एकदम राम्रो हुन्छ। र शवासनमा गएर रिल्याक्स गरिदिनुहोस्। यो गर्ने चाहिँ एकदम राम्रो हुन्छ। शवासना चाहिँ शरीरको प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट गर्नको लागि, रिल्याक्स गर्नको लागि, रिइनर्जाइज गर्नको लागि। त्यसपछि फेरि बिस्तारै अब खुट्टा खुम्चाउनुहोस्, हात चाहिँ नाइट एरियामा लिएर राखिदिनुहोस्। सास लिँदा फुल्छ, सास फाल्दा खुम्चिन्छ। यो हाम्रो डायफ्रामलाई एकदम राम्रो हुने भएको कारणले गर्दा र यसलाई पनि तपाईँले आफ्नो योगासनमा समावेश गरिदिनुहोस्। तपाईँले यसलाई रेसियोलाई बढाउन पनि सक्नुहुन्छ। सुरुमा चाहिँ 3:3 गर्नुहोस्, यसमा रिटेन्सन सस्पेन्सन हुँदैन। दाहिने साइडतिर फर्किनुहोस् र बिस्तारै। र अब म तपाईँलाई प्राणायामहरूको बारेमा जानकारी दिन गइरहेको छु। प्राण प्लस एनर्जी, शरीरमा भएको बायो इनर्जीलाई एक्टिभेट गर्नु भनेको प्राणायाम हो। त्यसमा चाहिँ तपाईँले सबभन्दा पहिला कपालभाती प्राणायाम गर्नुहोला। फोर्सफुल्ली इन्हेलेसन एक्सहेलेसन सामान्य गरिदिनु होला र स्ट्रोक लगाइदिनुहोस्। र बिस्तारै अब तपाईँले नाडी शोधन प्राणायाम सेम अनुलोम जस्तै हो, नाडी शोधन प्राणायाम गर्न सक्नुहुन्छ। सास लिनुहोस्, देब्रे नाकबाट दाहिने फाल्नुहोस्, दाहिने लिनुहोस्, देब्रे फाल्नुहोस्। र यसमा रिटेन्सन पनि हुन्न, सस्पेन्सन पनि हुँदैन। तर यो गरिराख्नु होला, नाडी शोधन अथवा अनुलोम विलोम पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब बिस्तारै र अब तपाईँले अग्निसार क्रिया पनि गर्न सक्नुहुन्छ। लामो सास लिनुहोस्, लामो सास फालिदिनुहोस्, सासलाई बाहिर रोकेर राखिदिनुहोस्, सासलाई भित्र रोकिदिनुहोस्। त्यसपछि त्यहीँ हिजोको गरे जस्तो, ऐ भर्खर गरे जस्तो त्यस्तै हुन्छ। म सास लामो लिनुहोस्, लामो फालिदिनुहोस् र पेटलाई भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गराइदिनु होला। एकदमै राम्रो हुन्छ, यो तपाईँले एप्लाई गरिदिनु होला है त भन्ने विश्वास पनि लिएको छु। यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियो लिने बाचा गर्दै आज म यो भिडियोबाट यहीँ बिट मार्न चाहन्छु। हस्त नमस्कार।